ललितपुरको 6 स्थानीय तहमध्ये एक हो महालक्ष्मी नगरपालिका। नगरपालिकाको 10 नम्बर वडा लाकुरी भञ्ज्याङ प्राकृतिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले भरिपूर्ण छ। तामाङ समुदायको बाहुल्य रहेको लाकुरी भन्ज्याङबाट केही पर जंगलको बीचमा शृंगऋषिको गुफा रहेको छ। तपाईलाई थाहा नहुन सक्छ यस गुफाको महत्व। यस गुफा किंवदन्ती अनुसार सत्ययुगमा ऋषि मुनिहरूले तपस्या गरी सत्यत्व प्राप्त गरेको जनविश्वास रहेको वडा अध्यक्ष विजय लामाले बताउनुभयो। उक्त गुफामा शिवरात्रि र नवमीको बेलामा वार्षिक 2 पटक मेला लाग्ने उहाँले जानकारी दिनुभयो। यस गुफाबारे महालक्ष्मी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष विजय लामासँग शृंगऋषि गुफाको बारेमा विस्तृत कुरा बुझ्ने प्रयास गरेका छौँ।
नमस्ते सबैजनालाई। यो महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को सुन्दर पर्यटकीय स्थलमा अवस्थित माथिल्लो पाटले सामुदायिक वन क्षेत्र अन्तर्गत त्यहाँभित्र रहेको पौराणिक इतिहास बोकेको शृङ्ग ऋषिहरूले सत्ययुगमा आफूले चाहेको कुरा चाहिँ तपस्या मार्फत पाएको भन्ने किंवदन्ती भए अनुसार चाहिँ यहाँनिर शृङ्ग ऋषिको गुफा छ। पहिल्यैदेखि यहाँको अधिकांश तामाङ समुदायहरूले आज पूजा गर्दै पूजाआजा गर्दै यसको विकास समृद्धि र यसमा विशेष गरी चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को लाकुरी भन्ज्याङ चाहिँ पर्यटक हिसाबले पर्यटन प्रवर्धन गर्नुपर्ने र धार्मिक पर्यटकहरू अलिक बढी आकर्षित हुने भन्ने कुरा भएको हुनाले हामीले अलिक बढी यसलाई चाहिँ प्रचार गरौँ भनेर यो मन्दिरलाई, यो गुफालाई चाहिँ हामीले प्रचार गर्दैछौँ। यहाँनिर आइसके पछाडि कुनै पनि जनसमुदाय, कुनै पनि महानुभावहरू यहाँ आउनुहुँदा आफ्नो कुनै असन्तुष्टि छ, कुनै त्यस्तो खालको छ भने आफूले स्वच्छ मनले आउनु पर्यो, यहाँ तपस्या गर्नु पर्यो, यहाँ पूजा गर्नु पर्यो। पूजा गरेपछि चाहिँ आफूले मनको चाहिँ मनोकांक्षा चाहिँ पुरा हुन्छ है। यो त्यस्तो खालको छ। यो विशेष गरी यो के सामुदायिक वन क्षेत्रभित्र भएको हुनाले एकदम शान्तिपूर्ण, एकदम स्वच्छ ठाउँमा, एकदम प्राकृतिक रूपमा पनि यस्तो राम्रो हराभरा छ। यसलाई भन्नुपर्दा चाहिँ पहिला यहाँनिर विकास अलि राम्रोसँगै भइसकेको थियो। यसपालिको यो बर्सातको पानीले गर्दा यहाँ भेला आएर यो सबै यता यत्र सबै फोहोर भइरहेछ। हामीले यो गएको 80-81को बजेट मार्फत चाहिँ यस्तो स्तर उन्नति गर्नु पर्यो। अलिकति भक्तजनहरू आउँदा, श्रद्धालु भक्तजनहरू चाहिँ पूजा गर्न आउँदा अलिकति स्लोप बढ्दा चाहिँ यसको सानो ठाउँ भयो भनेर अलिकति स्तर उन्नति गर्न खोजेको थियो। यसपालि केही गरे गरिसके पछाडि चाहिँ त्यहाँबाट पहिरो अलिअलि आयो, अलिअलि यहाँबाट ढलहरू आएर छिरेर यो अलिक पत्तो परेको छ। अब यसलाई चाहिँ हामी आगामी दिनमा अलिक व्यवस्थित तरिकाले विकास गरेर जति पनि श्रद्धालु भक्तजनहरू आउनुहुन्छ उहाँलाई चाहिँ सहज रूपमा चाहिँ यहाँ पूजा गर्ने वातावरण ल्याउँदैछौँ। अब 81-82को बजेट मार्फत चाहिँ हामीले यही यो शृङ्ग ऋषिको गुफामा रहेको यो ठुलो ढुङ्गामा चाहिँ ऋषि मुनिको मूर्ति कोपेर अलिकति व्यवस्थित मूर्ति हेर्दा पनि आकर्षण हुने खालको, आउनासाथ मनै फुरुङ्ग हुने खालको चाहिँ त्यो खालको मूर्ति निर्माण गर्दैछौँ। यसमा सबै तह र तब्कालाई सहयोगको अपेक्षा पनि गर्छु। हामीले महालक्ष्मी नगरपालिका वडा नम्बर 10 ले विनियोजन गरेको रकमले मात्र सम्भवतः नपुग्ला। यसमा चाहिँ मनकारीहरू, धनकारीहरूले आउनु भएर सहयोग गर्नु भने एकदम उत्तम हुन्छ भन्ने हामीलाई लागिरहेछ। यहाँ आउनै गरेको गर्दा चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को मुख्य ठाउँ बाट लाकुरी भन्ज्याङबाट यहाँसम्म आउँदा लगभग लगभग चाहिँ 700 450 जति मिटर होला यहाँभित्र आउनलाई। त्यहाँ आउँदै गर्दा बाटोघाटो अलिकति व्यवस्थित नभइसकेको हुनाले केही केही अप्ठ्यारो अब्स्ट्याकलहरू छ। रेगुलर आइरहने महानुभावहरूलाई त सहजै होला, नयाँ पहिलोचोटि आउनेहरूलाई अलिअलि अप्ठ्यारो भएको हुनाले उहाँहरू आउनु हुँदा चाहिँ अलिकति व्यवस्थित नभए तापनि अलिकति आफ्नै एकदम सतर्कता भएर आइदिनु भयो भने एकदम राम्रो हुन्छ भन्ने हामीले त्यो अनुरोध पनि गर्छौँ। त्यो खालको छ। अब हामीले यसको विकास किन गर्न चाहियो भन्ने कुरामा चाहिँ मैले अघि पृष्ठभूमिमा पनि भनेको थियौँ। यो 10 नम्बर वार्ड चाहिँ विशेष गरी पर्यटन क्षेत्र हो। पर्यटकीय दृष्टिकोणले चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि आम महानुभावहरू आउनुहुँदा चाहिँ मठ मन्दिर चाहिँ खोज्छन्, यहाँको पहिचान खोज्छन्, यहाँको विशेषता के हो भनेर खोज्छन्। यहाँको एउटा पहिचान, यहाँको विशेषता र धार्मिक पर्यटन लोभाउने खालको ठाउँ चाहिँ यो ऋषि सबै ऋषि तपस्या गर्ने ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ र हाम्रो मनोआकांक्षा पूरा हुने ठाउँ यो शृंगऋषि गुफा भएको हुनाले यसलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै यसको बृहत्तर विकास गर्दै अझै यसलाई बस्न लायक, हेर्न लायक, जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ आउनलाई चाहिँ उत्प्रेरणा हुने खालको, आउने आउँ आउँ जस्तो गरी भन्ने खालको बनाउनलाई चाहिँ हामी लागिपरेका छौँ।
यसको उत्पत्ति कहिले भएको थियो?
यसको उत्पत्ति धेरै अगाडि, सम्भवतः हामीसँग एक्ज्याक्ट डेटा छैन, यति नै भने, तर हामीले बुझेअनुसार, जानेअनुसार, सुनेअनुसार यसको चाहिँ पौराणिक इतिहास बोकेको देवता कालदेखि नै ऋषिमुनिहरूले चाहिँ सत्ययुगमै सत्य कुराको लागि चाहिँ तपस्या गरेको भन्ने किंवदन्तीमा मात्रै पाउँछौँ। यसको चाहिँ यति साल उति साल भन्ने छैन। अब हाम्रो धेरै पुस्ता सकिसकेको छ। यो थाहा भएदेखि हामीले यहाँ पूजा गर्न थालेसम्म चाहिँ यसको धेरै अगाडि नै हो। यसको यति साल भन्ने चाहिँ अहिले छैन त्यस्तो।
महालक्ष्मी नगरपालिका ललितपुर वडा नम्बर 10 लाकुरी भञ्ज्याङ रिङ रोड ग्वार्कोबाट 15 किलोमिटरको यात्रा गरेपछि पुग्न सकिने ठाउँ हो लाकुरी भञ्ज्याङ। यस ठाउँबाट काठमाडौँ उपत्यकाको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँबाट च्याङ्रेसी हिमालदेखि गणेश हिमालसँगको हिम श्रृङ्खला छर्लङ्ग देखिन सकिन्छ।